नेपाल विद्युत प्राधिकरणले अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक डेटा सेन्टर सञ्चालनमा ल्याएको छ। प्राधिकरणले भविष्यमा व्यावसायिक कम्पनीलाई समेत सेवा उपलब्ध गराउन सक्ने गरी काठमाडौँको शिवचटार स्थित भार प्रेषण केन्द्रसँगै अन्तर्राष्ट्रिय स्तरको डेटा सेन्टर सञ्चालनमा ल्याएको हो। प्री फेब्रिकेटेड कन्टेनर प्रयोग गरी तयार गरिएको 3 तले भवनको भुइँतलामा काठमाडौँ उपत्यकाको भूमिगत विद्युत वितरण प्रणाली अनुगमन, नियमन तथा नियन्त्रण र सुरक्षा सञ्चालन कक्ष छन्। पहिलो तलामा कार्यालय तथा नेटवर्क सञ्चालन कक्ष छन् भने सबैभन्दा माथिल्लो तलामा डेटा सेन्टर रहेका प्राधिकरणले जनाएको छ। टियर 3 अन्तर्राष्ट्रिय मापदण्डमा रहेर डेटा सेन्टर निर्माण गरिएको छ। प्राधिकरणले सेवा प्रवाहलाई डिजिटल तथा आधुनिक बनाउने उद्देश्य पूरा गर्न डिजिटल एनइए कार्यक्रम अन्तर्गत बनाएको यो मोडेलको डेटा सेन्टर नेपालमै पहिलो भएको दावी गरेको छ। डेटा सेन्टरमा प्राधिकरणका सूचना प्रविधिसँग सम्बन्धित सर्भर लगायतका सबै डेटाहरू एकीकृत भण्डारण गरी विस्तारै राखिने छ। नयाँ डेटा सेन्टरमा 40वटा सूचना प्रविधि र्याक छन्, जसमा 36वटा सर्भर र 4वटा नेटवर्क र्याक छन्। प्राधिकरणको रत्न पार्कमा रहेको प्रधान कार्यालय र डेटा सेन्टरलाई जोड्न वैकल्पिक मार्ग सहितको अप्टिकल फाइबर जडान गरिएको छ। सरकार तथा प्राधिकरणको लगानी र एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण गरिएको सेन्टरको अनुमानित लागत करिब 1 अर्ब 40 करोड रुपियाँ छ।